हजुरले भन्नुभयो घिउ लगेर अब व्यवसायहरू गरिरहनु भएको छ, घिउसँगै अनि अचारहरू पनि राखिरहनु भएको छ।
हजुर हजुर, अचार हजुर।
अब यो हाम्रो सोसाइटीले के भन्छ भनेपछि जुन यो पसलमा राखेका हुन्छ नि अचारहरू, जस्तै तपाईँहरूले पनि गरिरहनु भएको छ, तपाईँहरूबाटै लगेर पसलहरूमा पनि राखिएको हामीले पाउँछौँ होइन, विभिन्न डेरीहरूमा राखेको हुन्छ।
हजुर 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 हजुर
उहाँहरूको चाहिँ के भनाइ आउँछ भने यो चाहिँ अलिकति केमिकल हालेको हुन्छ है, यो बाहिर बनाएको हो, हामीले खानुहुन्न है, केमिकल हालेको हुन्छ भन्ने भाष्य सृजना भएको छ। त्यो तपाईँले पनि देख्नु भएको होला, सुन्नु भएको होला, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। पहिला मैले पनि नगरिन्जेल त हामीले पनि त्यही केमिकल हालेकै खायौँ नि होइन। मैले घरमा ल्याएर पनि त्यही युज गरिरहेको थिएँ। जब थाहा पाएपछि यसलाई मुक्त गराउनको लागि, यो केमिकल मुक्त चिज खानलाई चाहिँ के गर्नुपर्छ त भनेर मैले आफै यसको ट्रेनिङहरू गरेँ क्या, अचार बनाउने ट्रेनिङहरू गरेँ। गर्दाखेरि यसरी हुँदो रहेछ भने किन हामीले केमिकल हालेको खाने, आफै पनि त बनाएर खान सकिने रहेछ भनेर अनि त्यस्तै ट्रेनरहरू ल्याएर हामीले आफै घरमै बनायौँ। अहिले हामीले त्यो केमिकल छैन हालेको हाम्रो।
यो केमिकल हाले पनि हुन्छ कि?
हुन्छ नि, केमिकल हालेर बनाइहाल्छ नि।